आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। लोकसभा चुनावको छैटौं चरणको प्रचार अभियान आज साँझ समाप्त हुँदैछ। यस चरणमा 8 राज्यहरूका 58 सीटहरूमा 25 मईको दिन मतदान गराइनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले 2024 लोकसभा चुनावको मुख्य मुद्दा विकसित भारत रहेको बताउनु भएको छ। एचएसबीसी फ्ल्याक्स क्रय प्रबन्धक सूचकांक अनुसार विगत 18 वर्षको तुलनामा वर्तमान मे महिनामा रोजगार र निर्यातमा रेकर्ड वृद्धि दर्ता गरिएको छ। आज देश विदेशमा भव्य रूपमा बुद्ध पूर्णिमा पालन गरिँदैछ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ र प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीहरूलाई बधाई र शुभकामना दिनुभएको छ। र नेपालको काठमाडौँ स्थित भारतीय दूतावासले भगवान बुद्धले जन्म लिएको लुम्बिनीमा हिजो भव्य कार्यक्रम आयोजित गरियो। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले भगवान बुद्धको विरासतले शताब्दीदेखि भारत नेपाल बीचको सम्बन्धलाई बलियो बनाएर राखेको बताउनुभयो। अब समाचार विस्तारसित। लोकसभा चुनावको छैटौं चरणको प्रचार आज साँझ समाप्त भइरहेको छ। यस चरणमा 8 राज्यका 58 निर्वाचन क्षेत्रहरूमा शनिबार 25 मईको दिन मतदान हुनेछ। यस चरणमा बिहारका 8, हरियाणाका सबै 10 सीट, जम्मू कश्मीरको 1, झारखण्डका 4, दिल्लीका सबै 7 सीट, उडिसाका 6, उत्तर प्रदेशका 14 र पश्चिम बंगालका 8 सीट सामेल छन्। यस 58 लोकसभा सीटहरूका लागि कुल 889 उम्मेद्वार चुनाव मैदानमा छन्। मतदान बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म हुनेछ। प्रधानमन्त्री अनि भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले भन्नुभएको छ, वर्ष 2014 को लोकसभा चुनावमा भ्रष्टाचार अनि 2019 मा लाभार्थीको मुद्दा प्रमुख थियो भने यस वर्षको चुनावमा मुख्य मुद्दा विकसित भारत रहेको छ। एक अंग्रेजी समाचार पत्रसितको साक्षात्कारमा उहाँले भन्नुभयो, देशका जनताले यस लोकसभा चुनावलाई महत्वपूर्ण मानेका छन्, किनभने यो चुनाव देशको आकांक्षाहरू तीव्र गतिमा विकसित भारतको लक्ष्य प्राप्त गर्नको लागि हो। यस वर्ष पनि एनडीएलाई ती मतदाताहरूको समर्थन प्राप्त हुने श्री मोदीले दावी गर्नुभयो, जसले विगत दुईवटा लोकसभा चुनावमा समर्थन दिएका थिए। प्रधानमन्त्रीले भन्नुभयो, यस वर्षको लोकसभा चुनावमा भ्रष्टाचार विरोधी अनि लाभार्थी मतदाता उहाँको साथमा छन्। भारतको तीव्र प्रगतिको इच्छुक वर्गले पनि उहाँलाई अनि भारतीय जनता पार्टीलाई समर्थन दिइरहेको उहाँले बताउनुभयो। श्री मोदीले थप भन्नुभयो, विशेष गरी कोविड महामारीपछि भारत विश्वकै सबैभन्दा तीव्र गतिमा विकसित भइरहेको अर्थव्यवस्थाको रूपमा अघि आउन सफल बनेको छ। ब्याङ्किङ, प्रत्यक्ष विदेशी निवेश, नियमहरूको अनुपालन, कर्पोरेट कर, आयकर अनि मौद्रिक नीतिमा सुधारहरूको परिणामस्वरूप अहिले भारत विश्वको पाँचौं सबैभन्दा ठूलो अर्थव्यवस्था बनेको उहाँले बताउनुभयो। संसदीय निर्वाचन क्षेत्रहरूबारे जानकारी गराउने हाम्रो श्रृङ्खलामा आज उत्तर प्रदेशको वाराणसी सीटबारे चर्चा गरिरहेका छौं। यस सीटमा सातौं अनि अन्तिम चरणमा 1 जुनमा मतदान हुनेछ। वाराणसीलाई प्रदेशको सांस्कृतिक राजधानी मानिन्छ। प्रधानमन्त्री नरेन्द्र मोदी वर्ष 2014 अनि 2019मा यसै सीटबाट सांसद निर्वाचित हुनुभएको हो। एक रिपोर्ट।
धर्म और अध्यात्म की राजधानी माने जाने वाली वाराणसी संसदीय सीट 2014 के बाद से ही पूरी तरह से राष्ट्रीय राजनीति का केंद्र बिंदु बनी हुई है। इस सीट पर अब तक हुए 17 लोकसभा चुनाव में 7 बार कांग्रेस और 7 बार भाजपा ने जीत हासिल की है। सपा और बसपा यहां आज तक नहीं जीत सकी है। इस लोकसभा सीट से लगातार 2 बार से भाजपा के नरेंद्र मोदी जीतकर देश के प्रधानमंत्री हैं। नरेंद्र मोदी एक बार फिर बतौर भाजपा प्रत्याशी चुनावी मैदान में हैं और उनके सामने इंडिया गठबंधन से कांग्रेस प्रत्याशी अजय राय और बहुजन समाज पार्टी के प्रत्याशी अतहर जमाल लारी चुनाव लड़ रहे हैं। सभी
देशमा विगत 18 वर्षको तुलनामा चालू महिनामा रोजगार अनि निर्यातमा रेकर्ड वृद्धि दर्ता गरिएको छ। एचएसबीसी फ्ल्याक्स क्रय प्रबन्धक सूचकांक पीएमआई का अनुसार भारत जुलाई 2010 देखि निजी क्षेत्रको उत्पादनमा तेस्रो सबैभन्दा अधिक बढोत्तरी भएको देश बनेको छ। बिक्री अनि उत्पादन दुवै मामिलामा विनिर्माण क्षेत्रले लगातार प्रगति गरिरहेको छ, तर समग्र आर्थिक सशक्तिकरणको मुख्य कारण सेवा क्षेत्र दरिलो हुनु हो। सर्वेक्षण अनुसार सकल निर्यातमा रेकर्ड वृद्धि भएको छ। वर्ष 2006 पश्चात निजी क्षेत्रमा रोजगारको अवसरमा धेरै बढोत्तरी भएको छ अनि व्यापारको मामिलामा धेरै विश्वास बढेको छ। एचएसबीसी को भारतका मुख्य अर्थशास्त्री प्राञ्जुल भण्डारीले दुवै क्षेत्रहरूका लागि निर्यातमा वृद्धि भएको बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। भगवान बुद्धको 2568औं जन्म जयन्ती बुद्ध पूर्णिमा आज भारत लगायत विदेशमा पनि श्रद्धापूर्वक मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ तथा प्रधानमन्त्री नरेन्द्र मोदीले यस अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। बिहारमा बुद्ध पूर्णिमा त्यौहार श्रद्धा अनि हर्षोल्लासका साथ मनाइँदैछ। भगवान बुद्धको 2568औं जयन्तीमा मुख्य कार्यक्रम बोधगयामा आयोजना गरिएको छ, जहाँ भगवान बुद्धलाई महाबोधि वृक्षको मुनि सम्बोधि प्राप्त भएको थियो। बुद्ध पूर्णिमाको अवसरमा थाइल्याण्ड, म्यानमार, जापान, श्रीलंका अनि इन्डोनेसिया सहित कैयन देशहरूबाट बौद्ध भिक्षु अनि श्रद्धालुहरू बोधगया पुगेका छन्। महाराष्ट्र अनि देशका अन्य राज्यहरूबाट पनि हजारौं श्रद्धालुहरू बोधगयामा उपस्थित छन्। बुद्ध जयन्तीको शुभ अवसरमा नेपालको राजधानी काठमाडौँ स्थित भारतीय दूतावासले लुम्बिनी विकास कोष र लुम्बिनी बौद्ध विश्वविद्यालयको सहयोगमा हिजो साँझ लुम्बिनीमा विभिन्न कार्यक्रमहरूको आयोजना गरियो। हिजो दिउँसो लुम्बिनी बौद्ध विश्वविद्यालयमा बुद्ध धर्म र विश्वव्यापी शान्ति सम्बन्धी शैक्षिक गोष्ठीको आयोजना गरियो, जसमा भगवान बुद्धका शिक्षाहरूमाथि वक्ताहरूले गहन प्रकाश पारेका थिए। गोष्ठीमा भारत र नेपालका प्रख्यात बौद्ध विद्वानहरूले बुद्धको जीवनका विभिन्न पक्षहरूलाई उद्धृत गर्दै आधुनिक विश्वमा भगवान बुद्धका शिक्षाहरूको सान्दर्भिकताबारे आफ्ना अन्तर्दृष्टिहरूलाई साझा गरे। विद्वानहरूले भारत र नेपाल बीचको अतुलनीय र समृद्ध बौद्ध सम्बन्धमाथि विशेष प्रकाश पारे। लुम्बिनीमा बुद्ध जयन्ती मनाउने यस विशेष कार्यक्रमको केन्द्रबिन्दुमा लुम्बिनी सांस्कृतिक नगरपालिका स्थित राजकुमार सिद्धार्थको प्रतिमा सेक्रेट गार्डन नजिकै आयोजित चित्रकला प्रदर्शनी र सांस्कृतिक साँझ धेरै आकर्षणीय थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भगवान बुद्ध र उहाँका शिक्षा सम्बन्धी चित्रकला प्रदर्शनीको उद्घाटन गर्नुभएको थियो। काठमाडौँ र लुम्बिनीका विद्यालयका विद्यार्थीहरूले क्युरेट गरिएका सबै चित्रहरू बनाएका थिए। यी चित्रहरूमा भगवान बुद्धको जीवन र शिक्षाका विभिन्न पक्षहरूलाई चित्रण गरिएको थियो। वैशाख बुद्ध पूर्णिमाको पूर्व सन्ध्यामा आयोजित सांस्कृतिक साँझमा भारत र नेपालको साझा बौद्ध सम्पदा र परम्परा झल्काउने जीवन्त प्रस्तुति समावेश गरिएको थियो। लुम्बिनी विकास कोषले आयोजना गरेको यस समारोहको शुभारम्भ हीनयान र महायान परम्पराका बौद्ध भिक्षुहरूद्वारा परम्परागत भजनबाट गरिएको थियो। अन्य प्रस्तुतिहरूमा सुश्री कविता द्विवेदी र भारतबाट उहाँको नृत्य समूहको श्वेता मुक्ति the feminine glory of Nirvana शीर्षकको नृत्य वाचन समावेश थियो। प्रसिद्ध भारतीय गायिका डाक्टर सुभद्रा देसाईद्वारा भजन र धम्म गीतहरूको मार्मिक प्रस्तुति र श्री सुरेन्द्र श्रेष्ठको नेतृत्वमा प्रख्यात नेपाली सांगीतिक समूह सुर सुधाद्वारा बुद्ध गीतहरूको मार्मिक प्रस्तुति गरिएको थियो। आफ्नो स्वागत मन्तव्यमा राजदूत नवीन श्रीवास्तवले भारत र नेपालको साझा बौद्ध विरासत र सम्पदा दुवै देशका जनतालाई शताब्दीौंदेखि जोड्ने अटुट बन्धन हो भनी बताउनुभयो। नेपालको लुम्बिनी र भारतको बोधगया, सारनाथ र कुशीनगरको पवित्र भूमि ती स्थानहरू हुन् जहाँबाट भगवान बुद्धको विश्वव्यापी शिक्षा विश्वका अन्य भागहरूमा फैलिएको थियो भनी नवीन श्रीवास्तवले स्मरण गराउनुभयो। राजदूतले भारत र नेपालका जनताको हितका लागि वर्तमान समयमा यो साझा विरासतलाई सुदृढ गर्न जारी राख्ने भारतको प्रतिबद्धतामाथि थप जोड दिनुभयो। कार्यक्रममा नेपालका उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, नेपालका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हित बहादुर तामाङ, लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोख बहादुर महाराल लगायत प्रदेशका वरिष्ठ नेताहरू यस कार्यक्रममा उपस्थित थिए। लुम्बिनी विकास कोषका उपाध्यक्ष तथा वरिष्ठ पदाधिकारीहरू पनि यस कार्यक्रममा उपस्थित थिए। देशका उत्तरी र मध्यवर्ती राज्यहरूमा आगामी केही दिनसम्म भीषण गर्मीको प्रकोप जारी रहने आशंका छ। राजस्थान, उत्तर प्रदेश, पञ्जाब, हरियाणा, चण्डीगढ र दिल्लीमा आगामी 3-4 दिनका लागि रेड अलर्ट घोषित गरिएको छ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार।
लोकसभा चुनावको छैटौं चरणको प्रचार अभियान आज साँझ समाप्त हुँदैछ। प्रधानमन्त्री मोदीले 2024 लोकसभा चुनावको मुख्य मुद्दा विकसित भारत रहेको बताउनु भएको छ। एचएसबीसी फ्ल्याक्स क्रय प्रबन्धक सूचकांक अनुसार विगत 18 वर्षको तुलनामा वर्तमान मे महिनामा रोजगार र निर्यातमा रेकर्ड वृद्धि दर्ता गरिएको छ। आज देश विदेशमा भव्य रूपमा बुद्ध पूर्णिमा पालन गरियो। नेपालको काठमाडौँ स्थित भारतीय दूतावासले भगवान बुद्धले जन्म लिएको लुम्बिनीमा हिजो भव्य कार्यक्रम आयोजित गर्यो। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।